अहिले नेकपा एमालेको अध्यक्षज्यूसँग हामीले चाहिँ सरकारको तर्फबाट अब चुनावको वातावरण बनेको छ, सुरक्षा मजबुती भएको छ, सबै कुराहरू चाहिँ सरकारले तयार गरेको छ, निर्वाचन आयोग चुनाव गर्नको लागि तयारी अवस्थामा छ र आम जनताहरू पनि तपाईले चाहिँ योभन्दा अघिल्लो 79 सालको तुलनामा अहिले 10 लाखभन्दा बढी चाहिँ अहिले नयाँ मतदाता समेत आइसकेको सन्दर्भमा निर्वाचनको वातावरण बनेकोले औपचारिक रूपमै नेकपा एमालेलाई निर्वाचनमा भाग लिन को लागि चाहिँ थप प्रोत्साहित गर्नको लागि चाहिँ म यहाँ आएको थिएँ र मैले निर्वाचनको विरोध नगरेकोमा र निर्वाचनबाट हामी चाहिँ भाग्दैनौँ र निर्वाचनलाई स्वीकार्छौँ भनेर चाहिँ निर्वाचन र जनमतमा जाने कुराहरूमा जुन नेकपा एमाले सैद्धान्तिक सहमति विगतदेखि नै गर्दै आएको थियो त्यसमा पनि मैले धन्यवाद दिएँ र निर्वाचनका कतिपय प्रक्रियामा दल दर्ता गर्ने सन्दर्भमा पनि नेकपा एमाले दल दर्ता गरेकोमा मैले धन्यवाद भने र साथमा अब निर्वाचनको वातावरण बन्दै गएको र बनिरहेको हिसाबले नेकपा एमालेलाई ढुक्कसँग निर्वाचनमा भाग लिनको लागि उहाँलाई मैले आग्रह गरेँ। होइन, उहाँहरूले नेकपा एमालेको तर्फबाट अध्यक्षले सुरक्षा चुनौती छ, सुरक्षाको वातावरण चाहिँ नि बनाउनु पर्यो भन्ने कुराहरू जुन राख्नु भएको छ, यो कुरा त ठिक हो नि त। सुरक्षा चुनावकोमा भयरहित ढङ्गबाट निर्भयताका साथ निष्पक्षताका साथ चुनाव हुनुपर्छ, चुनावमा सुरक्षाको वातावरण बनाऊ, अझै भइसकेको छैन, अझै राम्रो हुनुपर्छ भनेर नेकपा एमालेको तर्फबाट अध्यक्षले जे कुरा राख्नुभयो यो कुरालाई त हामीले सरकारले चाहिँ नि मान्नुपर्छ, स्वीकार्नुपर्छ र सरकारले सुरक्षाको वातावरण त बनाउनु पर्यो नि, त्यो सरकारको दायित्व हो। मात्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँले एउटा महत्त्वपूर्ण राजनैतिक दलको तर्फबाट चुनावमा जाने कुराहरूमा उहाँहरूको असहमति छैन, चुनावलाई बहिष्कार गर्ने भन्ने छैन। एउटा लोकतान्त्रिक पार्टीले चुनावमा जानुपर्छ भन्ने नै सैद्धान्तिक मान्यता नेकपा एमालेको र यसका अध्यक्षको पनि मैले पाएँ। अब जहाँसम्म सुरक्षाको कुराहरू छ, सुरक्षा चाहिँ राम्रो बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो भनेर त राजनैतिक दलले भन्नु परेन, भन्नै पर्यो नि, जनताले भन्नु परेन, भन्नै पर्यो नि, तपाईँहरूले भन्नु परेन, भन्नै पर्यो नि। मात्र के हो भने मैले उहाँलाई सुरक्षाको वातावरण पहिलाको तुलनामा राम्रो भएको छ, सुरक्षाको वातावरण राम्रो हुन्छ, भोट माग्ने र भोट हाल्ने दुवै अवस्था सुरक्षित रूपमा गराउने कुराहरूमा सरकार प्रतिबद्ध छ भनेर उहाँलाई मैले चाहिँ आश्वस्त पार्ने प्रयास गरेको छु र कुरा त्यही नै हो। निर्वाचन महोत्सव हो फागुन 21 गते, निर्वाचन महायज्ञ हो। यो लक्ष्य प्राप्तिको लागि हाम्रो आसपासमा भएका केही अल्झनहरू छन्, बल्झनहरू छन्, अप्ठ्याराहरू छन्, चुनौतीहरू छन्, केही कुराहरू क्लियर गर्नुपर्नेछ, सहज बनाउनु पर्नेछ भनेपछि त निर्वाचनको गन्तव्यमा पुग्नको लागि सरकारले त्यो खालको वातावरण बनाउँछ, बनाउनु पर्छ र बनाउँदै अगाडि बढ्छ। मैले यति भने। धन्यवाद यहाँहरूलाई।